ए, म प्रेम गुरुङ होइन। मैले चाहिँ एउटा सानो कार्यक्रम गर्छु होइन। अनि जुन कार्यक्रमको विशेष चाहिँ आफ्नो बुवा आमालाई छ नि एउटा मौखिकमा अभिव्यक्ति गर्ने, I love you अथवा माया गर्छु भन्ने शब्द बोल्ने एउटा कार्यक्रम छ होइन। कहिले आफ्नो बुवा आमालाई कहिले मनबाट त माया गर्नुहुन्छ होइन, कहिले अब अभिव्यक्ति गरेर माया गर्छु भन्ने शब्द प्रयोग गर्नुभएको छ?
हजुर। मनबाट माया त गरिन्छ, तर आजसम्म मैले अभिव्यक्त चाहिँ गरेको छैन।
छैन है।
हजुर।
एकचोटि प्रयास गर्नुहुन्छ त आज?
हस्, हुन्छ।
घर कता पऱ्यो तपाईँको?
मेरो भोजपुर हो सर।
भोजपुर है।
हजुर।
दसैँ पनि नजिकै छ होइन।
हजुर हजुर।
अनि दसैँमा घर जानुहुन्छ कि गर्नु?
मेरो यसपालि दसैँमा काठमाडौँ नै बसाइ हुन्छ सर।
यसपालि फेरि दसैँमा एकदमै अब नेपालमा जेनजीको कार्यक्रममा जेनजीको त्यसले गर्दाखेरि धेरै भाइ बहिनीहरू धेरै स्वर्गवास मृत्यु पनि हुनुभएको छ होइन। त्यसलाई शोकपूर्ण छ हाम्रो देशै होइन।
हजुर। हो हजुर।
दसैँलाई त्यति महत्त्वपूर्ण नसाच्नु, अर्को वर्ष नै आउँछ नि दसैँ त होइन।
हो सर, एकदम।
ल एकचोटि कसलाई फोन गर्नुहुन्छ त? बुवा आमा अथवा मम्मीलाई?
म मम्मीलाई गर्छु।
आमालाई गर्नुहुन्छ होइन।
हजुर।
ल एकचोटि प्रयास गर्नुहोस् न ल।
हुन्छ। हस् सर।
अनि तपाईँ कुन छोरा?
म जेठो छोरा सर।
जेठा छोरा है।
हजुर।
जेठा छोराको अलि के भन्छ जिम्मेवारी धेरै हुन्छ है।
हजुर हजुर सर, एकदमै।
ए यता काठमाडौँतिरै बस्दै गर्नुहुन्छ?
हजुर सर।
ए ल एकचोटि आमालाई फोन गरेर चाहिँ मनबाटै आमा भएन, अब गाउँ ग्रामीणको क्षेत्रमा छ फोन, अब नेटवर्क नलाग्न सक्छ होइन। अब प्रयास गर्नुहोस् न है।
हजुर। Hello, good morning mummy.
Morning, good morning.
सुतिरहनु भएको छ कि उठिसक्नुभयो?
म सुतिरहेकै छु, यहाँ 4 बज्दैछ।
ए हजुर। आज चाहिँ मम्मी म तपाईँलाई एका बिहानै कहिल्यै पनि नभनेको शब्द चाहिँ आज म मम्मीलाई भन्न मन लागेको छ।
छोरा
अनि
कस्तो भन्नुपर्छ नि मम्मीलाई सबै कुरोहरू।
मम्मीहरूले चाहिँ यत्तिका ठुलो बनाउनु भयो, अनि धेरै माया गर्नुभयो, सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, अनि हाम्रो लागि चाहिँ असङ्ख्य मम्मीहरूले त्याग गर्नुभयो र आज म यो ठाउँसम्म आइपुगेको छु। र म जे छु तपाईँहरूकै कारणले छु। र म मम्मीलाई चाहिँ मम्मीहरूको यो मैले योगदानलाई त शब्दमा व्यक्त गर्न सक्दिनँ, तर म केही भन्न मन लागेको छ मम्मी आज।
ल ल नानी, मेरो छोराहरूको खुसी नै मेरो खुसी हो। मेरो छोराहरूले केही उन्नति गरोस् भन्ने चाहना छ मलाई, केही अब राम्रो प्रगति गरोस् भन्ने मेरो पनि मन छ नि नानी।
मम्मी
कति हरेक कुरोमा छोराछोरी राम्रो होस् भन्ने मन हुन्छ नि, हरेक कुरो छोराहरूलाई सफलता होस्, अब उनीहरूको सबै इच्छा चाहना पुरा गरौँ भन्ने त हुन्छ नि, तर अब खै सकिँदैन त।
मम्मी मम्मी आज चाहिँ म एकदम खुलेर मम्मीलाई चाहिँ I love you, म तपाईँलाई एकदमै धेरै माया गर्छु, तपाईँ चाहिँ मेरो शक्ति हो, तपाईँ चाहिँ मेरो भगवान् हो भन्न चाहन्छु।
ल ल नानी, धन्यवाद मेरो छोरा, धन्यवाद। सधैँ खुसी रहनु, सधैँ तिमीहरूको इच्छा चाहना पुरा होस्। मेरो छोराहरूलाई म सधैँ आशीर्वाद दिइरहनेछु।
हुन्छ मम्मी, म अहिले यहाँ बाटोमा पनि छु, तपाईँलाई भरे कल गर्छु। अनि म चाहिँ मम्मीहरूको चाहिँ स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्ने मेरो इच्छा छ। अहिलेको लागि चाहिँ म राखिदिन्छु, म तपाईँलाई भरे कल गर्छु है मम्मी।
ल ल ल ल मेरो छोरा, ल ल। म अहिलेसम्म त अब सन्चै छु, कुनै रोग कष्ट छैन। अब कोही कोही बेला बुबाले टेन्सन दिन्छ र अलिकति पिर लाग्छ। बुबा पनि अब त्यस्तै, उसलाई सबै कुरोको कामको चापले पनि होला।
हजुर, ल हुन्छ मम्मी, अहिले म राखिदिन्छु, तपाईँलाई म भरे गर्छु।
ल ल ल, बाई बाई।
बाटोमा भेट भयो होइन, खुसी लाग्यो।
हजुर सर।
जुन चाहिँ मैले एउटा अभियान चाहिँ अब युवा पुस्ताहरूले आफ्नो एउटा जुन माया गर्ने शब्दलाई हामी मनमा लुकाउनु हुँदैन, अब चाहिँ अभिव्यक्ति गरेर आफ्नो अभिभावकलाई हो अथवा मन परेको मान्छेलाई अभिव्यक्ति गऱ्यो भने उहाँले सुन्नुहुन्छ र बुझ्नुहुन्छ कि, तर मनमै मात्रै राखेर त माया त देखिँदैन नि त।
हजुर। हजुर हजुर
त्यो अभिव्यक्ति गर्नुपर्छ भन्ने कार्यक्रमको एउटा मान्यता हो होइन।
हजुर।
जुन चाहिँ आज आमालाई जुन एउटा माया गर्छु भन्ने शब्द एउटा अभिव्यक्ति गर्दै जाँदाखेरि कस्तो खालको अनुभूति लिनुभयो त?
मैले योभन्दा अगाडि कहिल्यै पनि भनेको थिइनँ र आज चाहिँ यसरी मम्मीलाई चाहिँ एकदम खुलेर म माया गर्छु भन्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ सर।
है, आमालाई, आमा एउटा भगवान् हो हाम्रो लागि, पहिलो भगवान् नै हाम्रो आमा बुवा हो होइन।
हजुर हजुर
उहाँहरूलाई हामीले एउटा शब्द बोल्नलाई कति गाह्रो मान्छौँ, किन्नुपर्ने होइन, होइन, कसैसँग सपोर्ट लिनुपर्ने पर्ने होइन, आफैले एउटा भन्ने शब्दलाई हामी कति लोभ गर्छौँ नि होइन।
हजुर हजुर
त्यो शब्द तपाईँले अहिले बोक्दा आमा कति आशीर्वाद दिनुभयो, कति एउटा ऊर्जा प्राप्त गर्नुभयो, मनमा तपाईँलाई एउटा के ढिको निस्केर गए जस्तो भएन अहिले है?
हजुर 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 हो सर।
है, अबदेखि चाहिँ अलिकति बाँचुन्जेल जहिले पनि इष्ट हुँदाखेरि राम्रो गर्नु पऱ्यो जे पनि होइन, हुँदाखेरि जे राम्रो गइसकेपछि म राम्रो गर्छु भन्दा पाइँदैन कि।
हजुर हजुर हजुर
त्यो जे पनि हुँदा गर्नु मन लागेको कुरालाई, भन्नु मन लागेको कुरालाई अभिव्यक्ति गरिहाल्नुपर्छ भन्ने एउटा मान्यता हो होइन।
ए हजुर सर।
आउने दिनमा चाहिँ आफ्नो बुवा आमालाई माया समय निकालेर फोनबाट भए पनि प्रत्यक्ष भए पनि माया गर्छु भन्ने शब्द प्रयोग गर्नुहोस् ल है।
हस् सर।
यत्रो मान्छेमा तपाईँलाई एउटा भेट्नु भनेको पनि सौभाग्य हो नि एउटा होइन।
हो एकदमै सर।
दसैँको पनि तपाईँलाई शुभकामना, दसैँ तिहार छठको सम्म तपाईँलाई शुभकामना छ।
हस्
यसपालिको दसैँ तिहार अब त्यति साह्रो उत्सवजनक नगरौँ होला होइन, किनभने नेपाल अहिले शोकमा छ होइन।
हजुर हो हजुर सर।
त्यसले गर्दा पनि हामी यसपालि दसैँलाई चाहिँ मैले चाहिँ बहिष्कारै गरेको छु दसैँलाई होइन। दसैँ नमान्ने नै म लागेको छु, किनभने देशमा शोकमा छौँ हामी होइन।
हजुर सर। हो
त्यसले गर्दा पनि र अहिले कार्यक्रमको एउटा फर्मेट छ होइन।
हजुर
त्यो कार्यक्रममा चाहिँ एउटा कोरियन बिबिक्यू रेस्टुरेन्ट भन्ने छ होइन।
हजुर
त्यो चाहिँ जावलाखेल एकान्त कुनामा छ होइन।
हजुर
उहाँहरूको तर्फबाट चाहिँ कोरियन बिबिक्यू रेस्टुरेन्टबाट चाहिँ तपाईँहरूलाई एउटा उपहार पठाइदिनु भएको छ होइन। यो उपहार तपाईँलाई टक्राउन चाहेँ है।
हजुर।
पछि समय मिल्यो भने ट्याक्कै जावलाखेल एकान्त कुना अल्का टु हस्पिटल अगाडिपट्टि छ, उहाँहरूको तर्फबाट यो तपाईँलाई उपहार दिन चाहेँ हजुर ल है।
ए हस् हस्, thank you.
ल टक्राउन चाहेँ, तपाईँको शुभ दिन रहोस्, धन्यवाद, thank you होइन।
हस्, हजुरको पनि शुभ दिन रहोस्।
ल हस्, thank you, bye.
हस्, thank you.